हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन गइरहेको यो पुरुषोत्तम महात्माको 17 अध्यायसम्मका कथाहरू सुनिसक्नु भएको छ। हिजो 18औं अध्यायदेखिका कथाहरू सुन्न अगाडि बढौँ। जब यस्ता प्रकारले पूर्वजन्ममा छोरो मरेको कारणले गर्दा अलाप बिलाप गरेर तिनी रोएका तिनी बेला देख्ने बित्तिकै अब यतिखेर भगवान परमात्मा प्रभु नारायण परमात्मालाई सम्झना गर्दै भगवान मेरो राज्य किन काल आउँदैन, राजा दशरथ राजालाई आउने काल मलाई किन आएन भनेर सुदेव नामरेका ब्राह्मणले रोएको रोए गर्नुभयो। भनिसकेपछि प्रभु पूर्वजन्ममा म छोरो जन्म मरो भनेर रोइराखेका रहेछु, त्यहाँभन्दा पछाडि के के हो मलाई बताइबक्सु भनेर सोध्न लाग्दा हजुरलाई महाराज केही कुराको पनि थाहा भएन, पानी परेको थाहा छैन, घाम चर्केको थाहा छैन। पुरुषोत्तम महिनामा एकैछिन घाम लागेको छ, एकैछिन गडाङ गुडुङ गरेर पानी परेको छ, एकैछिनमा हावा चलिरहेको छ, हजुरलाई केही पनि थाहा नभएर अब बसिराख्नुभयो अरे। हजुर कस्तो हुनुहुन्थ्यो भने केही पनि थाहा छैन हरे भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन हरे भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन हरे भगवान, केही पनि थाहा छैन। बादलको ढकाई मेघको गरेलाई, बादलको ढकाई मेघको गरेलाई, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। बिजुली चम्काई चट्याङको चड्काई, बिजुली चम्काई चट्याङको चड्काई, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। पानीको दर्काई झरीको रुझाइ, पानीको दर्काई झरीको रुझाइ, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। बतासको बहाई आँधीको झोकाई, बतासको बहाई आँधीको झोकाई, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। जाडोको कम्पाई भोकको सताई, जाडोको कम्पाई भोकको सताई, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। घामको चर्काई निन्द्राको झुलाई, घामको चर्काई निन्द्राको झुलाई, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन, केही पनि थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। थाहा छैन मेरो भगवान, केही पनि थाहा छैन। पुराण पुरुषोत्तम भगवान की। उनका लागि पानी दर्केको थाहा छैन, घामले रुझाएको, अब पानीले रुझाएको, झरीले रुझाएको थाहा छैन।
घाम चर्केको थाहा छैन, भोक प्यासले सताएको पनि थाहा छैन, निद्राले झुलेको पनि थाहा छैन। मात्रै छोरो मरो भनेर हा पुत्र हा पुत्र भनेर नखाइकन नपिकन महिना दिन बित्यो। एक महिना बितिसकेपछि भगवान परमात्मा प्रभु श्रीहरि प्रकट हुनुभयो। वनमाला विभूषित वनमाला लगाउनु भएको छ, शरीरमा मुकुट लगाउनु भएको, कानमा कुण्डल लगाउनु भएको, पहेँलो पीताम्बर लगाउनु भएको, त्यस्तो भगवान परमात्मा प्रभु कृष्ण प्रकट हुनुभयो। भगवान प्रकट भएको देख्ने बित्तिकै हतन पत्र त्यो काखमा लिएको छोरालाई फुत्त भैँमा फालेर भगवान कृष्णका पगमा गएर ढोगिदिनु भयो। हे मेरो भगवान, हे मेरो ईश्वर भनेर उहाँको पूजा गर्न लाग्नुभयो। यतिखेर भगवान श्रीहरि भन्नुभयो, भोगो सुदेव धन्यसी भाग्यवान साम्प्रदान भगवान, हे सुदेव, तपाईँ जति भाग्यमानी यो संसारमा कोही पनि छैन। तपाईँको भाग्यको वर्णन यो तिनी लोकमा कसैले गर्न सक्दैन भन्दा प्रभु एउटा भएको छोरो त्यो पनि 12 वर्षमा मर्ने, मभन्दा भाग्यमानी त अर्को को हुन्छ र? ठिक भन्नु हजुरले, भाग्य त भाग्यमानी तर उल्टोपट्टिको भाग्यमानी होइन भन्दै हुनुहुन्थ्यो। तपाईँले चिन्ता मान्नु पर्दैन, तपाईँको यो मरेको छोराका लागि 12,000 वर्ष बाँच्ने बनाउँछु। 12 वर्षमा मर्ने छोरालाई 12,000 वर्ष बाँच्ने बनाइदिन्छु म, सन्देह नगर्नुहोस्। म साह्रै प्रसन्न भएँ। तर भने कुरा नमान्दाखेरि चाहिँ दुःख चाहिँ पाइन्छ। आफ्ना कर्म नभएका कुराहरू खोज्दाखेरि सजिलो हुँदैन, बल गरेर हुँदैन। पछि केही गरी राम्रो भएछ भने पनि पहिला चाहिँ राम्रो हुँदैन। म हजुरका लागि एउटा सानो इतिहास बताउँछु। अघि मार्कण्डे नामरेका ऋषिले रघु नामरेको राजालाई भनेको कथा छ। अघि कुनै समय एकजना धनु नामरेका ऋषि हुनुहुन्थ्यो। धनु नामरेका ऋषिले भगवान परमात्मा प्रभु श्रीहरिको हजारौँ वर्ष सेवा गर्नु, भगवान खुसी हुनु, बाबु केही चाहन्छ वरदान माग भन्दाखेरि प्रभुहरू केही पनि चाहिएको छैन, मलाई कहिले पनि नमर्ने अमर छोरो दिनुहोस् भने त्यस्तो अमर छोरो म दिन सक्दिनँ भन्नु भगवान्ले। अर्कै कुनै प्रकारको निमित्त आयु चाहिँ भएदेखि चाहिँ हुन्छ, त्यस्ताभन्दा बढी अरू कुरो केही पनि हुँदैन भनेर उहाँले सम्झाइ बुझाइ गर्दा निमित्त आयु अर्को उहाँले के मान्नु भनेदेखि यो डाँडो छ, यो अर्को डाँडो, यो जुन दिनसम्म हुन्छ त्यो दिन मेरो छोरो मर्नु भनेछन् उनले। अब पछि भएपछि त्यो केटो यति चञ्चले भयो, यति चकचके भयो, बच्चा केटाकेटी त्यतिकै चकचके, तीमाथि त्यो त म त कहिले मर्ने होइन भनेर झन् बढी बढी चकचके बन्ने छ अरे कि। शास्त्रले के भन्छ भने सज्जनले पढो, सज्जनले चाहिँ भन्यो भनेदेखि पढो भने पनि अर्काको भलो गर्छ अरे, सज्जनले पढो भने अर्कालाई सिकाइदिन्छ अरे। तर दुर्जनले चाहिँ शक्ति परेशान परपीडा नाय, दुर्जनले शक्ति भेटायो भनेदेखि परपीडा नआयो भने अर्कालाई दुःख मात्र दिन्छ अरे। मूर्खले बलियो भयो भने के हुन्छ भने अर्काले दुःख पाउँछ। सज्जन बलियो भयो भनेदेखि उसले के गर्छ, अर्काको उपकार गर्छ, आपद पर दुःख पर भने ल म गरिदिन्छु नि त, मैले यति गर्दा भनेर सेवा गर्छ। मूर्खको शक्ति चाहिँ शक्ति परेशान पर, त्यसको चाहिँ शक्ति चाहिँ परपीडा नआयो भनेको अर्कालाई कुट्न मात्रै काम लाग्छ। मूर्खको बल के गर्न काम लाग्छ? अर्कालाई कुट्न काम लाग्ने, दुःख दिन काम लाग्ने। मूर्खले पढेपछि के हुन्छ? विद्या विवाद आयो भनेको त्यो झगडा गरेर मात्रै काम लाग्छ। मूर्खले पढ्यो भनेदेखि केही हुँदैन। मूर्खले पढ्यो भने झगडा हुन्छ, मूर्खले बलियो भयो भने अर्कालाई दुःख दिन्छ। मूर्खले चाहिँ धन कमायो भने फुर्ती मात्रै गरेको, म जस्तो त भने त्यो फुर्ती गरेर हिँड्छ, त्यो केही काम लाग्दैन। त्यसो हुनाले अब त्यो मूर्ख पनि गएर धनु त्यहाँ गएछ। धनु नामरेका मुनिका धनु नामरेको मुनि पूजा गर्दै हुनुहुन्थ्यो। पूजा गर्नुभन्दा पहिला त शालिग्राम भगवान्लाई त पखाल्नु पऱ्यो नि त।
के गर्न लाग्यो भने भगवान्लाई नुहाइदिनु लाग्यो। यो भगवान्लाई नुहाइदिए के हुन्छ भन्नु उसले, भगवान्लाई नुहाइदियो जल चढायो भने धर्म हुन्छ भने, अब पानी अलिकति खोज्याउँदा त धर्म हुन्छ भने ल र पानीमा डुबाउँदा कति धर्म होला भनेर लिएर गएर फाल्दैछ खोला ल डुबाउँदा होइन त नि। ल र खोला ल फालिदियो, अन्त ल फालिदियो। अब त्यो बाढ झिक्न सक्यो, खोला फालेर ढुङ्गो कहाँ जान्छ त्यो शालिग्राम भगवान्। अनि उहाँलाई रिस उठ्यो, आफूले कत्रो दुःख गरेर भगवान् भनेर कहाँबाट लिएर आएको शालिग्रामलाई नुहाउनु लागेको ठाउँमा झिकेर लिएर गएर खोला फालिदिन रिस उठ्दैन? तँ त अहिले भुतुक्क मर्नु भनेर श्राप दिएको त मर्दैन। किन मर्न भन्दाखेरि यो डाँडो जहिलेसम्म हुँदैन तबसम्म नमर्नु भएको। तब त्यो भनेको कारणले गर्दा उसको मर्नु भएन। अनि यतिखेर उहाँले निकाल्नुभयो ती धनु नामरेका मैले लामो लामो सास गर्दा उहाँका मुखबाट सासबाट सानसाना भुसुना जस्ता उड्न गएका थिए, ती त ठुल्ठुला राँगा पो भनेछन्। ती राँगाहरूले रात दिन गरेर त्यो डाँडो हान्दा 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 हजारौँ राँगाले हान्दा भत्काएर सम्म बनाइदिएछ। जुन दिन सम्म भयो त्यो दिन ऊ भुतुक्क मरेको। के भनेको थियो भनेदेखि तैँले छोरो भयो भने छोराका कारणले त मर्नुपर्छ भनेको थियो बाबालाई। अन्तिममा छोरो मरेको पिरले गर्दाखेरि छोरालाई चिता हालेपछि मन थाम्न नसकेर बाउ पनि त्यही चितामा डढेर मरेछन् भने हुँदैन भनेको कुरा धेरै ढिलो गर्नु चाहिँ राम्रो थिएन। त्यही भएर आज तिमीले त्यस्तो प्रकारको दुःख पाएका छौ, तर भइगयो हेर अब तिम्रो यो छोराका लागि मैले 12,000 वर्षमा बाँच्ने बनाइदिएँ, तिमीले पनि सारा सुख सम्पत्ति ऐश्वर्य भोग गर्ने छन्। अर्को जन्म महाराज अब तपाईँका लागि अर्को जन्ममा दृढधन्वा नामको राजा भएर जन्मनुहुन्छ। तपाईँकी गौतमी नामकी ब्राह्मणी पनि गुणसुन्दरी नामकी महारानी बनेर जन्मनुहुन्छ अर्को जन्ममा पनि। र तपाईँको यो मरेको अहिले छोरो छ नि, यो छोराले त्यतिखेर तपाईँका लागि वनमा आएर सुगाचर बनेर आएर कथा भन्छ अरे, मन्त्र सिकाउँछ अरे। विद्यमानं तुलसीमालोक्यम तिवबुद्धले संसारमा को सुख पाएर यसरी संसारमा सुख मात्रै भयो भनेर तिमी नफुर्क, हेर तिमीले खुसी यो सुखमा भुल्यो भनेदेखि संसार पार तर्नको लागि अब गाह्रो हुन्छ। त्यसकारण तत्त्वज्ञान तिमी प्राप्त गर भनेर तपाईँका छोराले भने हो। संसारको सुखमा नभुल, सुखमा भुल्नु रम्नु हुँदैन, भगवानको अब तत्त्वज्ञान प्राप्त गर भनेर त्यो पूर्वजन्मको सुखदेव नामको छोरो आज सुगा बनेर आएको, किन भन्दा आफ्नो बाउलाई तार्छु भनेर। यो जन्मको बाउ नभए पनि पूर्वजन्मको बाउ त हो नि यो भनेर त्यो वनमा आएको सुगा छोरो तपाईँको पूर्वजन्मको छोरो हो, तपाईँलाई तार्न आएको महाराज भनिसकेपछि लौ न प्रभु, आज मैले त्यत्रो वर्ष अब 4000 वर्षमा रात दिन तपस्या गर्दाखेरि तपाईँले छैन छोरो भन्नुभयो। आज तपाईँले कस्ता प्रकारले फेरि अहिले आएर हजुरले मलाई मरेको छोरो उठाइदिनु भयो, मैले के चाहिँ काम गरेर यस्तो प्रकारको कर्म गर्नु प्रभु, मलाई बताइबक्सु भनेर सोध्नु लाग्नु भन्ने प्रसङ्ग यसरी। नमस्कार।